प्रतिनिधि सभाको बर्खे अधिवेशन नयाँ ऐन निर्माणमा केन्द्रित रहेको बेलामा सांसदहरूलाई भने आफ्नो क्षेत्रमा बजेट माग गर्ने चटारो चलेको छ। आफ्नो क्षेत्रमा बजेट पार्न सांसदहरू दौडधुपमा व्यस्त रहेका छन्। मुलुक सङ्घीय सरकारमा गइसकेपछि योजना बाँडफाँड गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिइएको भए पनि सांसदहरूको पुरानै शैलीमा बजेट माग गर्ने क्रममा सुधार हुन सकेको छैन। आफ्नो क्षेत्रमा बजेट पार्नका लागि नेकपाका सांसदहरूले मन्त्रालय धाइरहेको बेलामा प्रतिपक्षी दलका नेताहरू भने मौन रहेका छन्। सरकारले बजेट माग गरे पनि नदिने भएपछि माग नगरेको बताउनुहुन्छ रौतहट क्षेत्र नम्बर 1 का सांसद अनिल झा।
अब एउटा सांसद भएको नाताले आफ्नो क्षेत्रका वा अरू पनि ठाउँका आवश्यक योजनाहरू लेखेर सम्बन्धित मन्त्रीलाई दिने वा योजना आयोगलाई दिने एउटा विषय हो। तर ती कामहरू गत वर्षमा नभएकोले दिने कि नदिने भन्ने कुरा पनि त्यत्तिकै सांसदहरूमा, गैर कम्युनिस्ट सांसदहरूमा त्यो कुरा पनि त्यत्तिकै व्याप्त छ।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट मनोनित प्रतिनिधि सभा सदस्य सुजाता परियारले भने सरकारले प्रतिपक्षी दलसँग छलफल नै नगरी बजेट ल्याउन लागेको आरोप लगाउनुभयो।
आउने बजेटमा त झन् कुनै आशा गर्ने चाहिँ नि ठाउँै छैन। तपाईँको फेरि के अरे बजेटको विषयमा हामीसँग कुनै परामर्श पनि मागिएको छैन, छलफल पनि गरेको छैन। हामीले हरेक योजनाहरूको लागि चाहिँ नि बजेटको लागि अनुरोध गर्दाखेरि एउटै पनि नपरेको कारणले मलाई लाग्छ अहिले पनि यो बजेट चाहिँ नि निष्पक्ष ढङ्गले चाहिँ नि वितरण हुन्छ भन्ने चाहिँ आशा पनि छैन।
तर पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले प्रतिपक्षी दलकै सहमतिमा सरकारले बजेट ल्याउन लागेको दावी गर्नुभएको छ।
प्रतिपक्षले सुझावै दिने हो, आलोचनै गर्ने हो। जतिसुकै राम्रो ल्याए पनि उहाँले सल्लाह दिएको भए पनि भन्छन् के भन्दाखेरि रोस्टरमा हामीसँग सल्लाह लिएको होइन भन्ने हुन्छ। त्यस हुनाले प्रतिपक्षले त्यसमा रहेका त्रुटि सच्याइदिने, औँल्याइदिने, सच्याइदिने काममा सहयोग गर्ने हो। सरकारले सबै पक्षलाई विचार गरेर आफूले प्रतिपक्ष पनि यसो भन्दा चाहिँ सन्तुष्ट हुन्छ भन्ने विचार गरेर बजेट ल्याउने हो। त्यो काममा सरकारले ध्यान दिनुपर्छ।
साथै पूर्व अर्थमन्त्री पाण्डेले सरकारले जनताका आकांक्षा र मागलाई सम्बोधन गरेर बजेट बनाउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। जनता समाचारका लागि क्यामेरामा विष्णु थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।